चुनावलाई हामी अक्सर अङ्कको खेल मात्रै सोच्छौँ, होइन त? तर वास्तवमा यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो त जनताको भावनाको ऐना हो। आज हामी याङथाङको यही चुनावी जनादेशलाई केलाउनेछौँ, जहाँ अङ्कले मात्र होइन, जनताको मौन आवाजले पनि धेरै कुरा भनिरहेको छ।
ल, अब गहिरिएर हेरौँ। हाम्रो यो विश्लेषणको यात्रा सुरु हुन्छ पश्चिम सिक्किमको एउटा सुन्दर तर राजनीतिक रूपले एकदमै चाखलाग्दो निर्वाचन क्षेत्र याङथाङबाट। यहाँका पहाड, खोला र खेतबारीले यहाँका मानिसहरूको जीवन मात्र होइन, उनीहरूको राजनीतिक छनौटलाई पनि आकार दिन्छ। हरेक राजनीति स्थानीय माटोसँग जोडिएको हुन्छ र याङथाङको कथा पनि यही माटोबाट सुरु हुन्छ।
यो भनाइले नै हाम्रो आजको विश्लेषणको सार बोकेको छ। हामी यहाँ को जित्यो, को हार्यो भनेर मात्र हेर्दैनौँ, होइन। हामी त यो खोतल्छौँ कि जनताले आफ्नो मतपत्र मार्फत अब पुग्यो भनेर के कुरालाई संकेत गरे, उनीहरूको त्यो निर्णायक फैसला पछाडिको कारण के थियो।
यो चुनावी कथालाई पूर्ण रूपमा बुझ्न हामी छवटा चरणहरूमा अघि बढ्नेछौँ। हामी जनादेशको अर्थबाट सुरु गर्नेछौँ, त्यसपछि याङथाङको सामाजिक बनोट बुझ्नेछौँ अनि 2024को चुनावी फैसलाको गहिराईमा पुग्नेछौँ। 15 वर्ष लामो राजनीतिक क्षयीकरणको विश्लेषण गर्दै भविष्यको रणनीतिको खाका कोर्नेछौँ र अन्त्यमा जनताको विश्वास जित्ने एउटा स्पष्ट मार्गचित्र प्रस्तुत गर्नेछौँ।
हरेक मत आफैमा एउटा शक्तिशाली सन्देश हो। हाम्रो काम भनेको त्यही सन्देशलाई डिकोड गर्नु हो। मतदाताको मतले वर्तमान शासनको मूल्याङ्कन र भविष्यको आशाबारे के भन्छ, हामी यही खोतल्नेछौँ।
अब तथ्याङ्कको गहिराईमा हाम फाल्नुभन्दा पहिले एकछिन याङथाङको माटोलाई, त्यहाँका मानिसलाई चिनौँ, किनभने यहाँको अद्वितीय सामाजिक र आर्थिक चरित्रले नै चुनावी परिणामको आधार तयार पारेको हो।
याङथाङ मूलत एउटा ग्रामीण क्षेत्र हो। यहाँको जीवनको लय, यहाँको अर्थतन्त्र, सबै कुरा कृषि, सानोतिनो पर्यटन अनि बाहिरबाट आउने रेमिट्यान्सले चलाउँछ। यसको सोझो अर्थ हो, यहाँका मानिसहरूको चिन्ता र प्राथमिकताहरू सहरी क्षेत्रभन्दा फरक छन् र यही कुराले यहाँको राजनीतिलाई प्रत्यक्ष असर पार्छ।
अब केही महत्त्वपूर्ण अङ्कहरू हेरौँ न। कुल मतदाता 14,12,000 र मतदान कति भयो? झण्डै 86%। यो साधारण अङ्क होइन। यो उच्च मतदानले देखाउँछ कि यहाँका मानिसहरू आफ्नो भविष्यबारे कति जागरुक छन्, कति संलग्न छन्।
ल, अब हामी विश्लेषणको त्यो बिन्दुमा आइपुगेका छौँ जहाँ सबैको ध्यान हुन्छ, 2024को चुनावी नतिजा। तर याद राखौँ, यो अङ्क मात्रै होइन। यो त एउटा ठूलो राजनीतिक भूकम्पको सङ्केत हो, जसले यहाँको शक्ति सन्तुलनलाई नै हल्लाइदियो।
2019मा के भएको थियो? जितको अन्तर थियो जम्मा 47 भोट। सोच्नुहोस् त, केवल 47। यो जित थिएन, यो त एउटा घन्टी थियो, एउटा स्पष्ट चेतावनी कि राजनीतिक जमिन हल्लिँदैछ र मतदाताहरू गहिरो रूपमा विभाजित छन्।
अनि 5 वर्षपछि 2024मा त्यो 47 भोटको अन्तर बढेर 2556 पुग्यो। यो सामान्य बदलाव होइन, यो त राजनीतिक सुनामी नै हो। यसले मतदाताको मुड कति छिटो र कति जोडले बदल्यो भन्ने छर्लङ्ग पार्छ।
र यो बदलाव किन महत्त्वपूर्ण छ भने, चुनाव भनेको एउटा प्राविधिक प्रक्रिया मात्रै होइन। हाम्रो संविधानको मुटुमा मानव मर्यादाको सिद्धान्त छ। यसले भन्छ कि सार्वजनिक बहस जानकारीपूर्ण र जिम्मेवार हुनुपर्छ, जसले हरेक नागरिकलाई आफ्नो आवाज राख्ने अवसर दिन्छ र त्यो आवाजलाई सम्मान गरिनुपर्छ।
त्यसो भए यत्रो ठूलो परिवर्तन के यो रातारात भयो त? पक्कै पनि होइन। यसको जरा धेरै गहिरो छ। अब हामी त्यही जरा खोतल्न जाँदैछौँ। पछिल्ला 15 वर्ष, मतलब चारवटा चुनावी चक्रलाई फर्केर हेर्नेछौँ। यो तालिकाले आफैमा एउटा कथा भन्छ। हेर्नुहोस्, 2009मा एसडिएफको भोट 73% थियो, एक छत्र राज। 2014मा घटेर 56%मा आयो। 2019मा त लगभग बराबरी नै भयो, 48%मा। र अन्ततः 2024मा 33%मा खुम्चियो। यो एकैचोटि भएको पतन होइन, यो त 15 वर्ष लगाएर बिस्तारै बिस्तारै भत्किएको किल्ला हो।
अब प्रश्न उठ्छ, किन भयो त यस्तो? यो कुनै एक व्यक्तिको कारणले भएको होइन। यसका पछाडि प्रणालीगत कारणहरू छन्। लामो समयसम्म एउटै शक्ति सत्तामा रहँदा आउने सत्ताविरोधी लहर, भ्रष्टाचारका आरोपहरू जसले जनताको विश्वासमा चोट पुर्यायो, बढ्दो कर र ग्रामीण विकासको कमी जस्ता आर्थिक समस्याहरू र हो, युवा तथा जनजातीय मतदाताको बदलिँदो रोजाइ।
ठिक छ, समस्या त पहिचान भयो, तर समाधान के त?
गुमेको विश्वास कसरी फिर्ता ल्याउने? हो, यसकै लागि एउटा रणनीतिक ढाँचा छ जसलाई हामी चतुर्मुख सिद्धान्त भन्न सक्छौं। यो सिद्धान्तले के भन्छ भने कुनै पनि राजनीतिक लडाईँ चारवटा मोर्चामा एकैपटक लड्नुपर्छ। राजनीतिक मोर्चा, आर्थिक मोर्चा, सामाजिक सांस्कृतिक मोर्चा र सूचनाको मोर्चा। हरेकमा आफ्नो छुट्टै स्पष्ट सन्देश र ठोस रणनीति चाहिन्छ।
अब सिद्धान्तलाई व्यवहारमा उतारौं। हामी एउटा यस्तो कार्ययोजनाको कुरा गर्दैछौं जुन भाषणमा मात्र सीमित हुँदैन। यो त त्यो नेताको लागि हो जो साँच्चै नै आफ्नो क्षेत्रको विश्वास जित्न र वास्तविक परिवर्तन ल्याउन चाहन्छन्।
मतदातालाई सबैभन्दा बढी के कुराले पोलेको छ त? यो हिट म्याप हेरौँ। दुईवटा मुद्दामा आगोको ज्वाला सबैभन्दा ठूलो छ, भ्रष्टाचार र बढ्दो महँगी। मतलब यी दुई मुद्दा सबैभन्दा गम्भीर र तत्काल सम्बोधन गर्नुपर्ने विषय हुन्। राजनीतिक पुनरागमनको यात्रा यहीँबाट सुरु हुन्छ। आजको डिजिटल दुनियाँमा विश्वासको अर्को एउटा महत्त्वपूर्ण पाटो छ, त्यो हो डाटाको सम्मान। जसरी भारतको डाटा गोपनीयता कानूनले भन्छ, कुनै पनि नागरिकले एउटा प्रयोजनको लागि दिएको जानकारी उसको स्पष्ट अनुमति बिना अर्को काममा प्रयोग गर्न पाइँदैन। यो केवल कानूनी कुरा होइन, यो विश्वास र सम्मानको कुरा हो।
विश्वास फिर्ता जित्ने यो 90 दिने योजनाले एउटा स्पष्ट बाटो देखाउँछ। पहिलो चरण, तथ्याङ्क जम्मा गर्ने, जनताका गुनासा सुन्ने। दोस्रो, त्यही आधारमा एउटा साँचो कथा बनाउने। तेस्रो, नेताहरू आफै समुदायमा पुग्ने। र चौथो, डिजिटल र ग्राउन्ड लेभलमा सघन अभियान चलाउने। यो एकतर्फी होइन, यो त सुन्ने, बुझ्ने र काम गर्ने निरन्तर प्रक्रिया हो।
र हाम्रो विश्लेषणको अन्त्यमा हामी एउटा गहिरो प्रश्नमा आएर रोकिन्छौँ। चुनावको फैसला कहिले पनि अन्त्य हुँदैन, यो त सधैँ एउटा सुरुवात हो। तर प्रश्न यो हो कि के को सुरुवात? विगतका गल्तीहरूबाट सिकेर नयाँ भविष्य बनाउने सुरुवात वा उही पुरानो चक्रको पुनरावृत्ति?
यो विश्लेषणले देखाउँछ कि जनताको विश्वास जित्न डाटा र रणनीति दुवै चाहिन्छ। यदि तपाईँ एक जनकेन्द्रित नेता बन्न र आफ्नो निर्वाचन क्षेत्रलाई माथि उठाउन चाहनुहुन्छ भने blueprintstrategies.ai मा mgr@blueprintstrategies.ai मा सम्पर्क गर्नुहोस् वा 080 420 4162 मा कल गर्नुहोस्।
हाम्रो मूल सन्देश यही हो, राजनीतिभन्दा माथिको उद्देश्य। तथ्याङ्क र तथ्यमा आधारित शासन मार्फत जनताको जीवनमा वास्तविक परिवर्तन ल्याउनु नै सच्चा लोकतन्त्रको मर्म हो। यो विश्लेषणमा साथ दिनुभएकोमा धन्यवाद।